नेपालको फुटबल अहिले गम्भीर मोडमा पुगेको छ। विश्व फुटबलको सर्वोच्च संस्था फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई लगाएको प्रतिबन्धबारे कडा प्रतिक्रिया दिँदै सरकारको हस्तक्षेप अस्वीकार्य रहेको स्पष्ट सन्देश दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले चैत 11 गते एन्फालाई 3 महिनाका लागि निलम्बन गरेपछि उत्पन्न भएको विवादले अब अन्तर्राष्ट्रिय रूप लिएको छ। फिफा र एएफसीले संयुक्त पत्र पठाउँदै यो कदमलाई तेस्रो पक्षको हस्तक्षेपको रूपमा व्याख्या गरेका छन्, जसले नेपालमाथि कडा कारवाहीको संकेत दिएको छ। सबैभन्दा चासोको विषय के छ भने फिफाले चैत 13 गते स्थगित भएको निर्वाचन प्रक्रिया तुरुन्तै अघि बढाउन निर्देशन दिएको छ। जहाँबाट रोकिएको हो त्यहीँबाट सुरु गरेर 7 दिनभित्र चुनाव सक्नु। यो निर्देशनले नेपालमाथि समय सीमा सहितको दबाव सिर्जना गरेको छ। यदि यो निर्देशन पालना भएन भने मुद्दा सिधै फिफा काउन्सिलमा पुग्ने चेतावनी समेत दिएको छ। यो घटनाक्रम सामान्य प्रशासनिक विवाद मात्र होइन, यो नेपालमाथि सम्भावित अन्तर्राष्ट्रिय प्रतिबन्धको संकेत हो। यदि फिफाले प्रतिबन्ध लगायो भने के हुन्छ, त्यसको विषयमा चर्चा गरौँ। फिफाले नेपाललाई प्रतिबन्ध गर्यो भने यसको असर भयावह हुनेछ। नेपाली राष्ट्रिय टोलीले विश्वकप छनौट, एएफसी प्रतियोगिता लगायत कुनै पनि अन्तर्राष्ट्रिय खेल खेल्न पाउने छैनन्। एएफसी कप वा अन्य क्लब स्तरीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली क्लब सहभागी हुन पाउने छैनन्। विकास परियोजना, प्रशिक्षण कार्यक्रम, पूर्वाधार निर्माणका लागि आउने करोडौं सहयोग रोकिनेछ। अहिले पनि वार्षिक करोडौं रुपियाँ एन्फाले पाउँदै आएको छ, यो रोकिनेछ। खेलाडीको भविष्य अन्यलमा पर्नेछ। अन्तर्राष्ट्रिय अवसर बन्द हुँदा खेलाडीहरूको करियरमै ठूलो असर पर्नेछ। नेपालको प्रतिष्ठामा पनि ठूलो धक्का लाग्नेछ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको फुटबल छवि नै धराशायी हुन सक्छ। एन्फाले आफ्नो कार्यसमितिको कार्यकाल अझै असार 5 गतेसम्म बाँकी हुँदाहुँदै चुनावको प्रक्रिया अघि बढाएको थियो, तर राखेपले हस्तक्षेप गर्दै निलम्बन गरेपछि विवाद चर्किएको हो। यसअघि पनि एन्फा निर्वाचन 3 पटक स्थगित भइसकेको छ, कहिले अदालतको आदेश, कहिले निर्वाचन आचार संहिताका कारण। तर अहिलेको अवस्था फरक छ। यसपटक विवाद घरेलु सीमाभन्दा बाहिर पुगेर अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। फिफा र एएफसीको स्पष्ट सन्देशपछि एन्फाले राखेपलाई पत्र पठाएर निलम्बन फुकुवा गर्न आग्रह गर्ने तयारी गरेको छ। अबको निर्णयले नेपाली फुटबलको भविष्य निर्धारण गर्नेछ। यदि समयमै समाधान ननिकालिए नेपालमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लाग्ने सम्भावना प्रबल छ, जसको मूल्य सिङ्गो देशको फुटबलले चुकाउनु पर्नेछ।